गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनका लागि पब्लिक ज्ञान ज्योतिका संस्थापक प्रिन्सिपल सुरेन्द्र जोशीज्यूलाई हार्दिक अनुरोध।
दाङमा गरे पनि यो सम्मान समग्र नेपाली चलचित्र उद्योगलाई दाङले गरेको सम्मान र पहिचान गरेको सम्मान हो। यो सम्मानले अझ ऊर्जा दिन्छ भन्ने हामीलाई लाग्छ। दाङलाई बिर्सनु छैन, दाङलाई भुल्नु।
स्मृति रङ्ग पत्रकारिता पुरस्कार 2075 श्री शिव गोज्यू, चलचित्र पत्रकार। एक दशकभन्दा लामो समयदेखि निरन्तर चलचित्र पत्रकारिताको माध्यमबाट यहाँले पत्रकारिता पेसामा पुर्याउनु भएको योगदान अतुलनीय छ। साथै पत्रकारिताका माध्यमले चलचित्र उद्योग, चलचित्र पत्रकारिता र समाजका लागि गर्नुभएको योगदानको समेत प्रशंसा गर्दै यस्ता सराहनीय कार्य आगामी दिनमा पनि यहाँबाट होस् भन्ने कामना सहित तपाईँको योगदानको कदर स्वरूप देवलोचन स्मृति रङ्ग पत्रकारिता पुरस्कार 2075 अर्पण गरिएको छ। यसको राशि 11,111 रहेको छ र यो पुरस्कार अर्पण गरिदिनको लागि म प्रमुख अतिथिज्यू, त्यसै गरी संस्थाका अध्यक्षज्यू, त्यसै गरी वरिष्ठ रङ्ग पत्रकार आदरणीय शान्तिप्रियज्यू, त्यसै गरी पत्रकार महासङ्घका केन्द्रीय उपाध्यक्ष विपुल पोखरेलज्यू र अर्जुन गिरीज्यू, त्यस्तै मनोज।
नमस्ते। ओके, सबभन्दा पहिला तपाईँ बोलाइदिनु भयो यसको लागि चलचित्र पत्रकार सङ्घ दाङ शाखाका अध्यक्ष हाम्रा डिआरएन गोजी, तपाईँलाई एकदमै धन्यवाद। अनि त्यससँगै अब यहाँ हुनुहुन्छ एकदमै मेरो रेस्पेक्टेड दाईहरू हुनुहुन्छ, शान्तिप्रिय दाई, हाम्रो मेयर साहब हुनुहुन्छ, सम्पूर्ण समुदायलाई हुनुहुन्छ। नाम मैले चाहिँ अब कतिको अब मलाई थाहा छैन होइन, सबैलाई मेरो नमस्ते। र तपाईँहरूलाई thank you so much for coming है, आइदिनु भएको छ, thank you so much. तपाईँको सपोर्ट पाइरहेको छु, तपाईँहरूले अघि बाजा बजाउनु एकदमै thank you तपाईँको लागि। अहिले अघि बजाइदिनु भयो, thank you यसको लागि। र तपाईँहरू यति गर्मीमा पनि तपाईँहरू बस्नु भएको छ, यसको लागि मुरी मुरी धन्यवाद। ओके, त्यसपछि मेरो घर दाङ हो, सायद धेरैलाई थाहा छैन होला, थाहा पनि होला नहोला पनि। अघि हेर्नुभयो मेरो घर चाहिँ दाङको रामपुर भन्ने ठाउँमा हो। सो त्यही काठमाडौँमा छु अहिले, स्ट्रगल गर्दैछु, दुःख गर्दैछु, दाङलाई चिनाउने आफ्नो प्रयास जारी छ। यसको लागि तपाईँहरूको साथ सपोर्ट सधैँ चाहिन्छ। So thank you so much. जसरी मेरो भिडियोजलाई, मुभिजलाई, मुभीहरूलाई कति अब सपोर्ट गर्नुभएको छ, हलमा आइदिनुहुन्छ, यो सपोर्ट चाहिँ सधैँ कायम होस् है। म पछि पछि पनि मुभी आउँछ, यसरी नै हलमा आएर हेरिदिनु होला भन्न चाहन्छु। लोकराज दाइ, हाम्रो रुपै मोहनी गीत सुन्नुभएको छ? रुपै मोहनी सुन्नुभएको छ? रुपै मोहनी चन्द्रवतीको रुपै मोहनी गीतको हाम्रो राइटर हुनुहुन्छ, लिरिसिस्ट, उहाँ पनि दाङकै हुनुहुन्छ। सो लोकराज दाई, हस्, thank you. आजलाई यतिकै हस्, thank you. Main कुरा भनेको यति सपोर्ट गर्नुभएको छ, यसको लागि thank you. हजुर, हस्, thank you so much, नमस्ते।
सबैजना फेरि तिम्रो डोला डोला राज्यमा तिमीले आँखा।